नेपालको करौनी कानुन 100% बेठिक छ, 100% बेठिक छ।
कसरी
कुनै पनि महिलाले मलाई यसो यसो फल्नाले गर्यो भनेर रिपोर्ट गर्ने बित्तिकै 23 दिन जेलमा, 23 दिन कम्तीमा।
पक्रिहाल्यो?
शेरबहादुर देउबा र अहिलेको प्रधान न्यायाधीश निमित्त जोसुकै होस्, उनलाई जेल हाल्नु म केटी भए हालिदिइसक्थेँ। केही पनि भन्नु पर्दैन, आफू गएर प्रमाण मलाई शेरबहादुर देउबाले यसो गर्यो, पुग्यो।
त्यति भन्दै पुग्यो।
किनभने 23 दिन त पर्छ पर्छ, अनुसन्धान गर्नु परेन। अब तोके नतोकेला 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 14 वर्ष नतोकेला, तर जेल त पर्छ। अब दुईटा यसरी जबरजस्ती गर्यो भने तिमीलाई चाहिँ के कैद हुनसक्छ भनेर शिक्षामा जम्मै आइहाल्छ नि। केटीको मन्जुरी छैन भने होइन, त्यो त कुनै हालतले सम्भोग हुनै पाउँदैन, त्यो बलात्कार हो, जबरजस्ती, त्यो त अपराध हो।
अपराध हो।
केटालाई पनि केटीहरूले मलाई कहीँ कयौँ ठाउँमा त्यस्तो गरेका छन् होइन, अब आवेशमा आएर गर्नु खोज्छन्, म त अब लोग्ने मान्छे भएँ, मलाई इच्छै छैन। नारी शिक्षा दियो, आमा शिक्षा दियो भने बलात्कार हुँदै सक्दैन। किन बलात्कारीलाई त हुन्न भने पनि उसको त्यो त तरङ्ग हो, यो पो होला भनेर सट्ट झरेपछि हिँडिहाल्छ, झर्दैन तर त्यो त डराउँछ नि त। यौन शिक्षा दुइटैलाई, आमा शिक्षा चाहिँ केटीलाई दिएपछि बलात्कार भएछ भने मलाई नेपालमा त्यो कानुनै चाहिँदैन, चाहिन्छ तर यो कारणले चाहिँ उसले जबरजस्ती गरेको हुनाले यसलाई यति सजाय भनेर मृत्युदण्ड दिए पनि हुन्छ जस्तो लाग्छ कि।
भनेपछि उमेर तह जुनसुकै भए पनि
यहाँ 18 वर्ष भन्छ, हाँस उठ्छ। 9-10 वर्ष, 10-11 वर्षदेखि होइन रजस्वला हुन थाल्छ, त्यसपछि सेक्स लायक उमेर हो के त्यो? त्यो त उमेर त जब त्यति बेला हुनुपर्छ, फेरि त्यो त फोहोर हो, झर्नुपर्छ। त्यो चाहिँ होइन, त्यो सिकाउनु पऱ्यो। तैँले बढी जे पनि पानी पनि बढी खाइस् भने, दुध बढी खाइस् भने मर्छस् भन्नु पऱ्यो नि त। यो पनि बढी गरिस् भने, जे पनि चाहिने भन्दा बढी गऱ्यो भने मर्छ होइन, खायो भने। त्यस कारणले यस्तै गर्नु। तर बच्चा पाउनु चाहिँ मैले 25 भन्छु, 25-40 भन्छु, तर छिटो चाहनेलाई 20देखि 40 वर्षमा मात्रै, 20 वर्षभन्दा अगाडि बच्चा पाउनेहरूको लागि अथवा 25 वर्षभन्दा अगाडि बच्चा पाउनेहरूको लागि सरकारी सुविधा हुने छैन। अब जेल त किन हाल्नु पाइहाल्यो होइन। बच्चा पाउनुको लागि चाहिँ बेस्ट उमेर 25-40 या 20-40। सेक्स गर्नुलाई जति बेला उसको चाहिँ रेडी भयो, स्खलन सुरु भयो केटाको, केटीको चाहिँ रजस्वला पनि भयो, खालि पेट नबोक, तिमी बच्चै छौ, फेरि अर्को बच्चा पाएर कहाँ कसरी तिमीले शिक्षित बनाउँछौ, जान्ने बनाउँछौ भनेर त्यति मात्रै दुइटालाई गऱ्यो भने एबोर्सन ल छ। अनि उनीहरूलाई सिकायो भने त्यो प्रेग्नेन्ट पनि हुँदैन। हाम्रो यो लिङ्गको थैली त यत्रो हो, यो त नसाको थैली हो होइन, नसाभन्दा हाम्रो रक्तनलीको थैली हो। यो यत्रो हुने मूल कारण चाहिँ शरीरभरिको रगत यहाँ भरिएर होइन त्यो चाहिँ जानु हो। त्यो बग्नुको लागि त अब मूलबाट पानी बगेर कुलोहरू कति सफा हुन्छ गड्डर गर्दाखेरि त। तर सम्भोगको स्खलनमा, यौनको स्खलनमा जति आनन्द आउँछ त्यति कहीँ कसैलाई आउँदैन। त्यस कारणले परमानन्द भन्छ, ब्लिस पनि हो यो हाम्रो। जब तपाईँ र म हामी यहाँ कुरा गर्दैछौँ नि, यो तपाईँ हामी यहाँ कुरा गर्ने जुन मूल स्रोत, त्यो सृष्टिको मूल नै त्यही यौन हो होइन। मलाई जहाँसम्म लाग्छ अब त मान्छेले सन्तान पनि चाहँदैन, एउटा त्यो 4-5वटा उत्पादन गर्यो, अरू त गर्दिनँ भन्दा पनि हुन्छ। तर यौन भनेको स्खलन हो। के स्खलन भनेपछि म चाहिँ यसलाई नेपालीमा भन्छु बाक्लो मुत्नु हो। अब यो सबै चार्ज र डिस्चार्ज मात्रै छ कि हाम्रो यो प्रक्रियामा चाहिँ। अब यहाँ चार्ज गर्यो अक्सिजन, अनि फोक्सोमा बाल्यो, अक्सिजन हाल्यो, फोक्सोमा बाल्यो, गएर फेरि हावामा फाल्यो। यो चाहिँ के भने हामी बाँच्ने पदार्थहरू के हो, यो चाहिँ ग्यास पदार्थ। अब तरल पदार्थ त कुलुलुलु हाल्यो मुखमा, पेटमा हाल्यो, पेटमा बाल्यो, अनि त्यसपछि यो कहाँबाट आएको, जमिनबाट आएको, जमिनमै फाल्यो होइन, अथवा खेतबारीमा छ भने खेतबारीमा फाल्यो। बाल्नु र फाल्नु जरुरी छ। त्यसरी खाना पनि हाल्यो अनि त्यसपछि पेटमा बालेर गुको रूपमा खेतबारीमा फाल्नु। यो सेक्स गर्ने मान्छेको प्रोस्टेट प्रब्लम पनि हुँदैन जस्तो लाग्छ है। अब त मेरो त भएको छैन, बा होला कि देखिँदैन कुनै सिम्टम। तर मैले देख्दाखेरि चाहिँ सेक्समा हेल्थ अति धेरै मिसिएको छ, ह्याप्पिनेस त पराकाष्ठ मिसिएको छ। हेल्थ र ह्याप्पिनेस हो मान्छेको अन्तिम, मान्छेको के भन्छ विस, इच्छा हो।
र आवश्यकता पनि। तर यति महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्कुल कलेज अभिभावकहरूले सिकाउँदै सिकाएन, छोपेर राख चुप अरू बाँकी भने त्यो कानुनको तपाईँले कुरा गर्दै हुनुहुन्छ नि, कानुनको समस्या यहाँ आएको हो। नेपालमा दुई तिनवटा कानुन, सबभन्दा राम्रो कानुन चाहिँ फेरि नेपालमै छ। यो चाहिँ के भन्छ, गर्भपतन गर्न पाउने, एबोर्सन गर्न पाउने बहुत राम्रो कानुन हो। महिलाको लागि त यो त स्वर्ग हो। तर बलात्कारबाट बच्नुको लागि मैले चाहिँ केटाहरूलाई पनि भनेको छु, केटीहरूलाई बलात्कार अपराध हो, म झुन्ड्याउँछु, मृत्युदण्ड दिए हुन्छ बलात्कारीलाई। बलात्कार भनेकै कुनै पनि महिलाले पुरुषलाई जबरजस्ती गरेर लिङ्गलाई उ गर्नु खोज्यो भने पनि त्यो बलात्कार हो। पुरुषले त 99% नै गर्छ होइन, त्यो चाहिँ जबरजस्ती गर्यो महिलाको इच्छा विरुद्ध भयो भने त्यो बलात्कार हो, त्यो झुन्ड्याउनु योग्य हुन्छ। त्यसपछि गलत बच्चा पाउनु पनि खराब हो, मैले भन्छ पाउनु, बिहा गर्नु खराब हो खासमा होइन। यौनाङ्गहरूको जोडेर त्यो चाहिँ फेरि विशेष गरेर त्यो सन्तान उत्पादनको लागि गर्ने हो, के अरे बनेको यौनाङ्गहरू हो। त्यसमा चाहिँ आनन्दको के भन्छ एउटा वस्तु पनि जोडेको छ। त्यो उसलाई यौन गर्दाखेरि आनन्द होस् भनेर सायद त्यो आनन्द होला, स्खलन हुँदा दुवैजनाको चाहिँ आनन्द मिलोस् भनेर प्रकृतिले नै विज्ञानले गर्दाखेरि बनेको हो। त्यस कारणले यौन भनेको त सबै कुरा हो, सजीवको उत्पत्तिको निरन्तरता।
नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु। आज हामी कुराकानी गर्दैछौँ कृषि वैज्ञानिक मदन राईसँग, जो जसपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र पछिल्लो समय उहाँका अभिव्यक्तिहरू जो यौनको विषयमा उहाँले खुलेर अभिव्यक्तिहरू राख्नुहुन्छ त्यसका कारणले गर्दा पनि उहाँ धेरै चर्चामा हुनुहुन्छ। आज हामी खास गरी यही विषयमा कुराकानी गर्नेछौँ। खास गरी यो बलात्कारका घटनाहरू बढिरहँदा एउटा यौनको विषयमा खुलेर आफ्ना अभिव्यक्तिहरू राख्ने मदन राईको बलात्कार सम्बन्धी यी घटनाहरूमा दृष्टिकोण चाहिँ के छ, यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। अब म कुराकानी सुरु गर्छु र त्योभन्दा पहिले चाहिँ म स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद बाबु। ल सबै दर्शक श्रोतालाई पनि फेरि धन्यवाद, नमस्कार छ, सेवा सम्मान छ।
सन्चै हुनुहुन्छ?
एकदम बिन्दास, ठिक छ,
दिनचर्या कसरी बितिरहेछ आजभोलि हजुरको?
एकदम व्यस्त छु म स्कुलमा। अहिले हाम्रो अब यो मान्छे बिग्रेको छ संसारभरि,
हजुर,
मान्छेलाई सज्जन बनाउने अनि त्यसमा पनि आमा सज्जन भयो भने संसारको मान्छे आफै सज्जन हुन्छ भनेर अहिले चाहिँ यो वैकल्पिक शिक्षा, यो कथा शिक्षा, कहानी शिक्षा, किताबी शिक्षा जुन छ त्यसले हाम्रो देशमा सबै खालको समस्या सिर्जना गर्यो। हाम्रो देशवासीहरू, देश नै गरिब छ, देशवासी बेरोजगार छ, रोगी छन्, दुखी छौँ। त्यस कारणले यो सब र संसारमा पनि यो अब वातावरणले एकदमै ठुलो गर्मी बढेको छ, त्यसले गर्दा पानी नै नपर्ने सम्भावना छ। सबै मान्छेकै क्रियाकलापको कारणले यसो भएको हुनाले अब यसो हुनु हुँदैन। मान्छेको गल्तीहरू सच्याउन सकिन्छ। मान्छे एकदमै तीक्ष्ण छ, बुद्धिमानी छ। जन्मले मान्छे गल्ती गर्दै गल्ती गर्नको लागि जन्मेको हुँदैन, त्यो सिक्दाखेरि गल्ती गर्दो रहेछ। र यो गलत सिकाइ हाम्रो विश्वव्यापी रूपमा जुन यो छ त्यसले गर्दा त्यो सिकाइलाई अब एकदम नयाँ तरिकाले जानुपर्छ भनेर मैले खोटाङमा अब स्कुल चलाएको छु। त्यसमा
हजुरले अब यौनको विषयमा चाहिँ एकदमै खुलेर आफ्नो धारणाहरू राख्नुहुन्छ होइन? धेरैजनालाई मन पनि पर्ला, कतिलाई मन नपर्ला, त्यो फरक कुरा हो, आफ्नो दृष्टिकोणको कुरा हो।
त्यो त आफ्नो आफ्नो
तपाईँको विचारमा यो यौन भनेको के हो चाहिँ?
दृष्टिकोणभन्दा पनि ज्ञानको कुरा छ कि सम्पूर्ण विवादहरू, सम्पूर्ण विशेष गरेर दुःखहरू छ नि अहिले बलात्कारको कारणले अथवा यौन भनेको, बलात्कार भनेको यौनकै कुरा त हो नि, गतिविधिको गलत गतिविधिले गर्दाखेरि अहिले बलात्कार भएर यो मृत्यु पनि भयो, दुःखको पराकाष्ठ भइरहेछ नि त। दुःख भनेकै हाम्रै बुद्ध पुर्खाले भनेको अज्ञानताको कारण हो। नेपालमा अज्ञानता, अल्पज्ञानता, कुज्ञानताले पुरै पुरै जालो भरेको छ। त्यसमा भ्रम, धर्म, जात होइन, यो राजा, यस्तो भगवान, यस्तो कुराले चाहिँ हिजोको चाहिँ अति धेरै कुज्ञानले हामी नेपाली ग्रसित छौँ। अब यौन भनेको त सम्पूर्ण कुरा हो प्राणीको, अथवा भनौँ न अब हामी सानै विद्या बच्चाहरूलाई दिन्छु, यो संसार त पदार्थले बनेको छ, म्याटरले होइन।
त्यो नाश गर्नु पनि सक्दैन, नयाँ बनाउनु पनि सक्दैन, रूपान्तरण मात्रै भइरहन्छ एनर्जीमा, होइन, अर्को फर्ममा जान्छ। त्यस कारणले यो पदार्थले बनेको शरीर दुई खालको हुन्छ, होइन। वस्तुहरू हामी एउटा सजीव हुन्छ, अर्को निर्जीव हुन्छ। त्यो त सानैदेखि हामी सिक्नुपर्छ, जान्नुपर्छ। त्यो सजीव वस्तुको निरन्तरता, उत्पत्तिहरू, हामी मान्छे सजीव हो। अब हामी त जन्मिन्छौँ, फेरि मर्छौँ अथवा रूपान्तरित हुन्छौँ, मर्छ भन्छ, रूपान्तरण हो। त्यो रूपान्तरण हुने क्रममा निरन्तरता भनेको अरू, म मान्छे हो, म पुर्खा 1 लाख वर्ष अगाडि मेरो पुर्खाहरू, हाम्रो पुर्खाहरू जन्मे अथवा जो उत्पत्ति भए बाँदरबाट उत्पादित भयो। यो भइसकेपछि 1 लाख वर्ष आइसक्यो, हामी बाँच्ने त 50, 60, 100 वर्ष होला अथवा 1-2 वर्ष पनि होला, तर अरू जन्मिरहनुपर्छ। यो भनेको उत्पत्ति हो। हरेक सजीवको उत्पत्तिको आधार नै यौन हो। यौन भनेको चाहिँ यौनको अब त्यसमा यौन भनेको त दुईटा यसमा विशेष गरेर मेल र फिमेल हुन्छ सबैमा, लिभिङ क्रिएचरमा। बिचबिचमा
मेल र फिमेल बाहेक अरू पनि त जेन्डर त अरू पनि हुन्छ नि, होइन? त्यसलाई चाहिँ मानिँदैन,
होइन, त्यो त होइन, त्यो त अपवाद हो।
अपवाद,
नेचरको क्रिएसन मेल र फिमेल अथवा स्त्री र पुरुष मात्रै हो।
दुईटा मात्रै हो।
अब त्यस कारणले गर्दाखेरि यो दुईटा समभोग हो। यौन भनेको सम्भोग हो एउटा हेर्दाखेरि, सम भनेको दुईटा, भोग भनेको एकजनाको गतिविधि मात्रै हो, त्यो बाँच्ने गतिविधि हो। खानु, लाउनु, बस्नु, सुत्नु, खेल्नु, सबै काम गर्नु भोग हो। तर सम्भोग भने दुईटा मिलेर काम गर्नु, र त्यसमा पनि त्यो चाहिँ यौनाङ्गहरू जोडेर हो खासमा, होइन, यौनाङ्गहरूको जोडेर त्यो चाहिँ फेरि विशेष गरेर त्यो सन्तान उत्पादनको लागि गर्ने हो, के अरे बनेको यौनाङ्गहरू हो। त्यसमा चाहिँ आनन्दको के भन्छ एउटा वस्तु पनि जोडेको छ। त्यो उसलाई यौन गर्दाखेरि आनन्द होस् भनेर सायद त्यो आनन्द होला, स्खलन हुँदा दुवैजनाको चाहिँ आनन्द मिलोस् भनेर प्रकृतिले नै विज्ञानले गर्दाखेरि बनेको हो। त्यस कारणले यौन भनेको त सबै कुरा हो, सजीवको उत्पत्तिको निरन्तरता र यसमा चाहिँ जुन हुन्छ नि यहाँ हाम्रो एक्जिस्टेन्स भन्छ अथवा हाम्रो यहाँ चाहिँ अस्तित्वको निरन्तरता आनन्दको पराकाष्ठ हो। यो मान्छेको कुनै पनि कुरा, अब अरू पनि पशु पनि, मान्छेको सबैभन्दा आनन्दको क्षण, सबैभन्दा आनन्दको मुहान भात र पानी होइन। तिर्खा जतिसुकै लागे पनि हो आनन्द त आउँछ, तर सम्भोगको स्खलनमा, यौनको स्खलनमा जति आनन्द आउँछ त्यति कहीँ कसैलाई आउँदैन। त्यस कारणले परमानन्द भन्छ, ब्लिस पनि हो। यो हाम्रो जब तपाईँ र म हामी यहाँ कुरा गर्दैछौँ नि, यो तपाईँ हामी यहाँ कुरा गर्ने जुन मूल स्रोत, त्यो सृष्टिको मूल नै त्यही यौन हो, होइन। अब सेक्स अङ्ग्रेजीमा भन्यौँ भयो, सेक्सुअल अर्ग्यान। त्यसपछि यो हामी त्यो यौनाङ्गबाट आएको मान्छेहरूको सबैभन्दा ठुलो आनन्दको अनुभूति जसले जे भने पनि गर्ने भनेको हुनेको, कोही कोहीको हुँदैन, अब अपवाद हो, भनेकै यौन क्रीडा हो, सम्भोग हो, समभोग हो, सेक्स हो। त्यसले गर्दाखेरि यति ठुलो कुरा हो। त्यसै कारणले पनि यसबाट बेला बेलामा जति ठुलो कुरा हुन्छ त्यति नै ठुलो गडबडी पनि हुने गर्छ, होइन।
जस्तो त्यसो भए यौन खालि सन्तान प्राप्तिको लागि मात्र भन्दा पनि एउटा आनन्दको लागि पनि हो यो
यौन त सन्तान प्राप्तिको त एकदमै सानो त्यो त हो, त्यो त अब किनभने हाम्रो निरन्तरता भएन, प्राणीको निरन्तरता भएन भने त्यो जगत त प्राणीविहीन हुन्छ, जगत त हुन्छ प्राणीविहीन हुन्छ, तर हाम्रै स्वार्थको लागि पनि त्यो हो।
लागि त हो नै।
तर मलाई जहाँसम्म लाग्छ अब त मान्छेले सन्तान पनि चाहँदैन, एउटा त्यो 4-5वटा उत्पादन गर्यो अरू त गर्दिनँ भन्दा पनि हुन्छ। तर यौन भनेको स्खलन हो। के स्खलन भनेपछि म चाहिँ यसलाई नेपालीमा भन्छु बाक्लो मुत्नु हो। अब यो सबै चार्ज र डिस्चार्ज मात्रै छ कि हाम्रो यो प्रक्रियामा चाहिँ। अब यहाँ चार्ज गर्यो अक्सिजन, अनि फोक्सोमा बाल्यो, अक्सिजन हाल्यो, फोक्सोमा बाल्यो, गएर फेरि हावामा फाल्यो। यो चाहिँ के भने हामी बाँच्ने पदार्थहरू के हो, यो चाहिँ ग्यास पदार्थ। अब तरल पदार्थ त कुलुलुलु हाल्यो मुखमा, पेटमा हाल्यो, पेटमा बाल्यो, अनि त्यसपछि यो कहाँबाट आएको, जमिनबाट आएको, जमिनमै फाल्यो होइन, अथवा खेतबारीमा छ भने खेतबारीमा फाल्यो। बाल्नु र फाल्नु जरुरी छ। त्यसरी खाना पनि हाल्यो अनि त्यसपछि पेटमा बालेर गुको रूपमा खेतबारीमा फाल्नु, यो हाल्नु, बाल्नु र फाल्नु कुरा। अब त्यो त तिनवटा त भयो, तर त्यो जुन छ सेमी लिक्विड भन्छ नि, त्यो जुन चिप्लो पदार्थ महिलामा निस्किने र पुरुषमा निस्किने त्यो चिप्लो पदार्थ पनि विकार हो। यो फेरि बालेन र फालेन भने त गाह्रो हुन्छ, र भित्रै बस्यो भने हामीले जुन छ नि खान्छौँ, पिउँछौँ र सुँघ्छौँ, यो कुराहरूमा बाट विशेष गरेर खाना खाएको बालेन र फालेन भने पेटमा जम्छ, बोसो भएर अवश्य ठुलो रोग लाग्छ।
त्यसपछि रोग लाग्यो।
अनि त्यसपछि अझै त्यो चाहिँ बोसो भएर जम्छ, ठुलो के अरे फ्याट भएर, कोलेस्ट्रोल पातलो बोसो भएर त झन् रक्तनलीमा यसरी गर्दै गर्दै रगत नली नै बन्द गरिदिएर हृदयघातदेखि लिएर होइन अब जति पक्षघातसम्म हुन्छ र मान्छे समाप्त हुने कारण यही हो। त्यसै कारणले पनि यो चाहिँ के भने फाल्ने गु पनि फाल्नु पर्यो, मुत पनि फाल्नु पर्यो, सास पनि कार्बन डाइअक्साइड फोहोर सास पनि फाल्नु पर्यो। त्यो चिप्लो पदार्थ पनि फोहोर हो, टक्सिन हो।
त्यो पनि फाल्नु पर्यो। तर जस्तो ऐन कानुन अनुसार
ऐन कानुनको पछि कुरा गरौँ। अब त्यसपछि त्यो फाल्दाखेरि हामीलाई आकर्षण हुने, अब महिलाको इस्ट्रोजेन र पुरुषको टेस्टोस्टेरोन भन्ने कम्पाउन्ड छ, हर्मोन भन्छ त्यसलाई चाहिँ, त्यो कम्पाउन्ड यौगिकको रूपमा हुन्छ। त्यो दुईवटा हर्मोनको आकर्षण हुन्छ वयस आएपछि होइन, त्यसको सुगन्धले नै मान्छेलाई थाहा हुन्छ होइन। त्यसै गर्दा त्यो भइसकेपछि लोग्ने मान्छे र स्वास्नी मान्छेमा रक्त सञ्चार हुन्छ, गुडुडुडुडुडुडु सबैलाई भन्छु म, नढाँटेको भने हाम्रो यो लिङ्गको थैली त यत्रो हो, यो त नसाको थैली हो होइन, नसाभन्दा हाम्रो रक्तनलीको थैली हो। यो यत्रो हुने मूल कारण चाहिँ शरीरभरिको रगत यहाँ भरिएर होइन त्यो चाहिँ जानु हो। त्यो बग्नुको लागि त अब मूलबाट पानी बगेर कुलोहरू कति सफा हुन्छ, गड्डर गर्दाखेरि त यो जति पनि हाम्रो यो के भन्छ रक्तनलीहरूमा रगत छिटो छिटो बग्दाखेरि जसरी हामी काम पनि गर्छौँ नि त्यसरी पनि बग्छ। त्यस कारण त एक्सर्साइज गर्नु जरुरी छ भन्छु। एक्सर्साइजभन्दा सेक्सर्साइजमा फुलेस्ट ऊ आउँछ, किनभने त्यो सम्पूर्ण अङ्गमा चाहिँ योनि र लिङ्गको अङ्गमा पनि एकदम रक्त सञ्चार हुने भएको हुनाले
यो एक्सर्साइज गरेपछि एक्सर्साइज खासै आवश्यक पनि परेन।
होइन, एक्सर्साइज त पर्छ, किनभने त्यसमा चाहिँ पोजिसनहरू हो। वास्तवमा कहिलेकाहीँ भन्छु त्यस्तो उमेर भएको बेलामा एक्सर्साइज भयो भने ठुलो एक्सर्साइज आवश्यक छैन जस्तो लाग्छ, किनभने ब्लड सर्कुलेसन अहिलेसम्म पनि धेरै लामो आयु हुने, म पनि अब 74 लाग्न लागेँ, अहिले म फुलेस्ट रूपमा हेल्दी छु, 27 वर्षको जस्तो। मेरो हेल्थ चाहिँ आफूलाई गर्दा साथीहरूको कसैको कोलेस्ट्रोलले खत्तम भयो, कसैको फ्याटले खत्तम भयो, कसैको यो के अरे प्रोस्टेट क्यान्सरले खत्तम हुँदैछ। प्रोस्टेट प्रब्लमहरू सेक्स गर्ने मान्छेको प्रोस्टेट प्रब्लम पनि हुँदैन जस्तो लाग्छ है, अब त मेरो त भएको छैन, होला कि देखिँदैन कुनै सिम्टम, तर मैले देख्दाखेरि चाहिँ सेक्समा हेल्थ अति धेरै मिसिएको छ, ह्याप्पिनेस त पराकाष्ठ मिसिएको छ। हेल्थ र ह्याप्पिनेस हो मान्छेको अन्तिम मान्छेको के भन्छ विस, इच्छा हो र आवश्यकता पनि। तर यति महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्कुल कलेज अभिभावकहरूले सिकाउँदै सिकाएन, छोपेर राख चुप, अरू बाँकी भने त्यो कानुनको तपाईँले कुरा गर्दै हुनुहुन्छ नि, कानुनको समस्या यहाँ आएको हो। नेपालमा दुई तिनवटा कानुन, सबभन्दा राम्रो कानुन चाहिँ फेरि नेपालमै छ, यो चाहिँ के भन्छ गर्भपतन गर्न पाउने, एबोर्सन गर्न पाउने बहुत राम्रो कानुन हो। महिलाको लागि त यो त स्वर्ग हो। तर करणी कानुन महिलाको लागि त राम्रो भयो, तर सेक्सको लागि, सम्भोगको लागि अथवा यौनको हाम्रो क्रियाको लागि चाहिँ यो चाहिँ पराकाष्ठ भयो। अब नेपालको करणी कानुनले गर्दा महिला र पुरुषमा सेक्स नै हुँदैन, सम्भवै छैन। महिलाले कानुन बुझ्यो भने र दुरुपयोग गर्यो भने पुरुषले सेक्स गर्नै सक्दैन महिलासँग, त्यस्तो खराब कानुन छ। त्यस्तै गाई कानुन, गाईको कानुनले गर्दा गाई नै मासिने भयो। सेक्सको कानुन अथवा करनी कानुनले गर्दा नेपालमा महिला पुरुषबिच अथवा संसारमै पनि सेक्स नै बन्द भएर विकल्प खोजिसक्यो। उता त्यो
त्यसो सेक्समा बन्देज भयो भने यो क्रिमिनल हुन्छ नि, यो क्राइमहरू चाहिँ बढ्छ भनिन्छ नि।
होइन, त्यो त बढिहाल्छ। अहिले जतिसुकै क्राइम भनेको कानुनले कन्ट्रोल गर्दैन कि, यति चाहिँ कुरा बुझ्नुपर्छ। क्राइम भनेको त एजुकेसनले, ज्ञानले मात्रै कन्ट्रोल गर्छ। अज्ञानीलाई यो जस्तो सेक्सको उसँग त प्रकृतिले दिएको, सेक्स भनेको त प्राकृतिक कुरा हो नि त। प्राकृतिक शक्तिलाई मान्छेले बनाएको कानुनले केही पनि गर्न सक्दैन के। सेक्सको डिजायर भन्छ, सेक्सको चाहना भनेको त्यो उसको व्यक्तिगत इच्छा होइन, प्रकृतिले दिएको त्यो चाहिँ अब हर्मोनको ऊ हो के, तरङ्ग हो। त्यो निस्किन्छ किन अर्को हर्मोनसँग आकर्षण हुन्छ, त्यो प्रकृतिको हो। मैले जहिले पनि भन्छु नि, जब लिङ्ग ठाडो हुन्छ, के अरे आमाको या छोरीको जसोकै कारण, महिलाको इस्ट्रोजेनको कारणले भने आँखा बन्द हुन्छ र आमा होस् कि छोरी होस् देख्दैन, स्खलन भएपछि मात्रै देख्छ, त्यसपछि गाह्रो हुन्छ। 2 वर्षको बच्चीलाई गर्ने, 1 वर्षको क्या जन्मेकै बच्चीलाई पनि गर्न सक्छ। त्यस कारण भयो हो, भइ नै रहन्छ।
अस्ति भर्खर भयो त्यो घटना, पूर्व
आजको हो र म त 74 वर्ष पुग्न लागिसकेँ, अहिलेसम्म सुनेको सुनेको त्यही छ नि। गाउँ गाउँमा जहिले पनि हाम्रोमा गाउँतिर सबै काण्डहरू हुने यौनकै हो। ठुलो काण्ड प्रत्येक टोलमा प्रत्येक घरमा छ, यहाँ नभनेको मात्रै हो, घरको भन्दैन, टोलको अलिकति भन्छ, जिल्लाको ठुलोको चाहिँ भन्ने हुन्छ, चल्छ क्या। त्यस कारणले यो प्रकृतिको एउटा यो चाहिँ ऊ हो, के अरे अवस्था हो, यसलाई कानुनले रोक्न सक्दैन, शिक्षा मात्रै हो भनेर मैले स्कुल खोलेको पनि त्यही नै हो। बच्चीहरूलाई, आमाहरूलाई मेन चाहिँ यौनबाट, बलात्कारबाट बच्नुको लागि मैले चाहिँ केटाहरूलाई पनि भनेको छु, केटीहरूलाई बलात्कार अपराध हो, म झुन्ड्याउँछु, मृत्युदण्ड दिए हुन्छ बलात्कारीलाई। बलात्कार भनेकै कुनै पनि महिलाले पुरुषलाई जबरजस्ती गरेर लिङ्गलाई उ गर्नु खोज्यो भने पनि त्यो बलात्कार हो। पुरुषले त 99% नै गर्छ होइन, त्यो चाहिँ जबरजस्ती गर्यो महिलाको इच्छा विरुद्ध भयो भने त्यो बलात्कार हो, त्यो झुन्ड्याउनु योग्य हुन्छ। त्यसपछि गलत बच्चा पाउनु पनि खराब हो, मैले भन्छु पाउनु, बिहा गर्नु खराब हो। सँगै साथीको रूपमा बसे भइगयो नि जीवनभर, के फरक पर्छ, बिहा किन गर्नु पर्यो, नमिलेको दिन ल बाइबे भने।
बच्चा बच्ची जन्माउनु त पऱ्यो नि फेरि।
बच्चा बच्ची बाउको जरुरी छैन, मैले त अहिले आमाको हुनुपर्छ बच्चा बच्ची। आमाले को हो बाउ देखायो भने ठिक छ, नत्र भने ठिक छ बाउ तिमी मेरो छोरा हो भन्दै सकियो। नागरिकता आमाको नाममा हुनुपर्छ, आमाको अधिकार हुनुपर्छ बाउको हो भनेर। अहिले त जम्मै यो राजाहरूको कारणले पितृसत्तात्मक समाज गएको, पितृसत्तात्मक त हाम्रो हामी मानव प्राणी नै होइन, मातृसत्तात्मक हुनुपर्छ। आमाले गर्भमा राख्ने, आमाले दुध खुवाएर हुर्काउने, अनि फेरि नाम चाहिँ बाउको राख्ने। बाउको केही भूमिकै छैन, केही पनि छैन भूमिका।
कास्ट बाउको
किनभने कोबाट गर्भ बसेको त आमालाई थाहा हुन्छ नि, होइन र? उसले राखेको छ। त्यस कारणले आमा अधिकार र यो आमा बलात्कारबाट बच्नु र यो सबैबाट बच्नुको लागि आमाहरू फिजिकली फिट हुनुपर्छ। मेरो स्कुलमा त सबैलाई कराते, तेक्वान्दो, लट्ठी गेम, कबड्डी सबै खालको। अनि ऊ पनि अलिकति ऊ चाहिँ के भन्छ शारीरिक रूपमा कमजोर भयो भनेदेखि उसले चाहिँ कुटनीति लाउनुपर्छ। ए अङ्कल दाइ हजुरलाई खर भयो भनेर फुकाल्नु लाउने, आफू पनि फुकालेर ल यसो ल है गर्ने सट्ट झारिदिएपछि त भागिहाल्छ। खालि ऊ त त्यो बिचरा कोलाई बाटोमा भेट्यो हेरिरहेको थियो, कहिले स्खलन गरौँला भनेको थियो, गराइदिएपछि सकियो। अब जबरजस्ती स्खलन गर्छ भने पनि आभूषणको ल छ होइन, राम्रो छ भयो, त्यस्तो भुँडी बोक्ने जस्तो छ भने गएर झारिदिने र त्यो मान्छेलाई कारबाही त त्यसपछि गर्ने। यहाँ म भनिदिन्छु यहाँ म भनेर भने त त्यसै पनि गरिहाल्छ, किनभने उसले त त्यो झार्नुपर्ने छ, डिस्चार्ज गर्नुपर्ने छ। यस कारणले पनि यदि यो मैले भने महिला शिक्षा, नारी शिक्षा दियो, आमा शिक्षा दियो भने बलात्कार हुँदै सक्दैन। किन बलात्कारीलाई त हुन्न भने पनि उसको त्यो त तरङ्ग न हो, यो पो होला भनेर सट्ट झरेपछि हिँडिहाल्छ, झर्दैन तर त्यो त डराउँछ नि त। अनि त्यो जबरजस्ती गऱ्यो भने त फिजिकल त्यो लड्ने कि त्यहाँ त सम्भोग गर्ने, लड्नु पऱ्यो भने त गाह्रो हुन्छ नि, ओभर पावर गर्ने र गरेर चाहिँ उसलाई जसरी भए पनि उसलाई के भन्छ त्यो रोक्नु सक्ने क्षमता चाहिँ विकास गर्नु पर्छ।
जस्तो हजुर, जस्तो यौन अत्यावश्यक हो होइन, यौन अत्यावश्यक हो, हजुरले पनि खुलेरै अब हुन्छ नि बोल्नुहुन्छ भन्नुहुन्छ, तर अब यो किसिमले बलात्कारको घटनाहरू चाहिँ बढिरहेछन् कि।
अत्यावश्यक भन्ने गर्छु। त्यो अशिक्षा, यौन शिक्षा मैले भने नि, हामीले अहिले आमा शिक्षा दिनु खोजेकै म कहाँ अहिले 50जना तरुनी 50जना तन्नेरी छन्। बलात्कार त के एउटा केही पनि सुन्दै सुनिँदैन कहीँ पनि। त्यो डिप्रेसन पनि छ, फेरि बलात्कारको साथसाथै डिप्रेसन पनि छ, यौन डिप्रेसन होइन। अब मलाई फल्नाले प्यार गरेन, मलाई यस्तो लाग्छ भनेर त्यो उसको हर्मोन एस्ट्रोजन र टेस्टोस्टेरोनको कारणले धेरै केटाकेटीहरू डिप्रेसनमा जान्छ, इमोसनल हुन्छ क्या। त्यो कारण चाहिँ उनीहरूले स्खलन गर्नु पाएन अथवा पाएन भनेपछि शिक्षा दिएपछि डिप्रेसन पनि हुँदैन, सुइसाइड पनि हुँदैन। अनि त्यसपछि यो के भन्छ बलात्कार त नजिक कोही पनि हुँदै हुँदैन। त्यस कारणले शिक्षा शिक्षा शिक्षा, यौन शिक्षा, यौन शिक्षा, यौन शिक्षा, आमा शिक्षा, यौन शिक्षा दुइटैलाई, आमा शिक्षा चाहिँ केटीलाई दिएपछि बलात्कार भएछ भने मलाई नेपालमा त्यो कानुनै चाहिँदैन, चाहिन्छ तर यो कारणले चाहिँ उसले जबरजस्ती गरेको हुनाले यसलाई यति सजाय भनेर मृत्युदण्ड दिए पनि हुन्छ जस्तो लाग्छ कि।
भनेपछि उमेर तह जुनसुकै भए पनि सहमतिमा भयो भने त्यो भयो।
उमेर तहको कुरा गर्छु है, यहाँ 18 वर्ष भन्छ, हाँस उठ्छ। 9-10 वर्ष, 10-11 वर्षदेखि मान्छेलाई खरो हुन थाल्छ होइन, रजस्वला हुन थाल्छ। त्यसपछि सेक्स लायक उमेर हो के त्यो? त्यो त उमेर त जब चाहियो त्यति बेला हुनुपर्छ। फेरि त्यो त फोहोर हो, झर्नुपर्छ त्यो चाहिँ होइन, त्यो सिकाउनु पऱ्यो। तैँले बढी जे पनि पानी पनि बढी खाइस् भने, दुध बढी खाइस् भने मर्छस् भन्नु पऱ्यो नि त। यो पनि बढी गरिस् भने, जे पनि चाहिने भन्दा बढी गऱ्यो भने मर्छ होइन, खायो भने। त्यस कारणले यस्तै गर्नु। तर बच्चा पाउनु चाहिँ मैले 25 भन्छु, 25-40 भन्छु, तर छिटो चाहनेलाई 20देखि 40 वर्षमा मात्रै, 20 वर्षभन्दा अगाडि बच्चा पाउनेहरूको लागि अथवा 25 वर्षभन्दा अगाडि बच्चा पाउनेहरूको लागि सरकारी सुविधा हुने छैन। अब जेल त किन हाल्नु पाइहाल्यो होइन, हुने छैन भन्ने बित्तिकै सबैले मान्छेले त्यसमा त व्यवस्था गरिहाल्छ नि। त्यस कारणले बच्चा पाउनुको लागि चाहिँ बेस्ट उमेर 25-40 या 20-40। सेक्स गर्नुलाई जति बेला उसको चाहिँ रेडी भयो, स्खलन सुरु भयो केटाको, केटीको चाहिँ रजस्वला पनि भयो, खालि पेट नबोक, तिमी बच्चै छौ, फेरि अर्को बच्चा पाएर कहाँ कसरी तिमीले शिक्षित बनाउँछौ, जान्ने बनाउँछौ भनेर त्यति मात्रै दुइटालाई गऱ्यो भने एबोर्सन ल छ। अनि उनीहरूलाई सिकायो भने त्यो प्रेग्नेन्ट पनि हुँदैन। अब दुईवटा यसरी जबरजस्ती गऱ्यो भने तिमीलाई चाहिँ के कैद हुनसक्छ भनेर शिक्षामा जम्मै आइहाल्छ नि। अनि यस्तो तरिकाले गरेनौ भने फेरि तिमीलाई ऊ नराम्रो रोग लाग्न सक्छ, रोग सर्छ होइन। अब बिहा चाहिँ हतार हतार गऱ्यो भने तिम्रो जीवन बिग्रिन्छ, किन त्यो बन्धनमा परेपछि त यति गाह्रो छ, अर्को कानुन खराब छ, विवाहको कानुन। यो कारणले गर्दाखेरि शिक्षा शिक्षा शिक्षा, यौन शिक्षा, जीवन शिक्षा, आमा शिक्षा दिएपछि सब ठिक हुन्छ।
भनेपछि अब अहिले ठ्याक्कै यो बलात्कारको परिभाषा चाहिँ यो भयो भने चाहिँ बलात्कार हुन्छ भन्ने छ होला नि तपाईँको त?
भएन, मेरो त बलात्कार भन्ने बित्तिकै दुईजना सम्भोग भनेको दुईजना हो, बलात्कार भनेको पनि दुईजना सँगको काम हो, क्रिया होइन। त्यो दुईजनामा एकजना, धेरै जस्तो चाहिँ 99% केटीहरू, केटीको मन्जुरी छैन भने होइन, त्यो त कुनै हालतले सम्भोग हुनै पाउँदैन, त्यो बलात्कार हो, जबरजस्ती, त्यो त अपराध हो।
अपराध हो।
केटालाई पनि केटीहरूले मलाई कहीँ कयौँ ठाउँमा त्यस्तो गरेका छन् होइन, अब आवेशमा आएर गर्नु खोज्छन्। म त अब लोग्ने मान्छे भएँ, मलाई इच्छै छैन होइन, मेरो त सजिलो छ कि खडै नभएपछि आनन्द भयो।
इच्छा पनि हुनु पर्यो, इच्छा विपरीतको काम चाहिँ बलात्कार हो।
अनि इच्छा नभइकन त त्यो त रगत बगाउने हो, त्यो त बलात्कार।
हजुर,
इच्छा विपरीत, दुईवटा पार्टनर मध्येमा एउटा पार्टनरको इच्छा विपरीत चाहिँ गर्ने जे गर्छ त्यो अपराध हो, त्यो बलात्कार हो, त्यो चाहिँ हुनु हुँदैन।
कारबाही हुनुपर्छ।
त्यो कारबाही स्योर हुनुपर्छ, 100% हुनुपर्छ। म त भन्छु कुनै कुनै केसमा त जस्तो त्यो 2 वर्षको बालिका मृत्युदण्डै दिनुपर्छ, मृत्युदण्डको कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई त, त्यस्तो लाग्छ।
तर नेपालको ऐन अथवा कानुन ठिक छ यो बलात्कारको विषयमा?
होइन, बलात्कार होइन, नेपालको करोनी कानुन 100% बेठिक छ, 100% बेठिक छ।
त्यो कसरी?
किनभने अब यस कारणले गर्दाखेरि यस्तो छ कि कुनै पनि महिलाले जानेको छैन, बुझेको छैन कानुन, कुनै पनि महिलाले मलाई यसो यसो फल्नाले गर्यो भनेर रिपोर्ट गर्ने बित्तिकै 23 दिन जेलमा, 23 दिन कम्तीमा।
पकडिहाल्यो।
शेरबहादुर देउबा र अहिलेको प्रधान न्यायाधीश निमित्त जोसुकै होस्, उनलाई जेल हाल्नु म केटी भए हालिदिइसक्थेँ, केही पनि भन्नु पर्दैन, आफू गएर प्रमाण मलाई शेरबहादुर देउबाले यसो गर्यो पुग्यो।
त्यति भन्दै पुग्यो।
किनभने 23 दिन त पर्छ पर्छ, अनुसन्धान गर्नु परेन। अब तोके नतोकेला 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 14 वर्ष नतोकेला, तर जेल त पर्छ, जानु पर्यो, प्रमाण नै केही चाहिँदैन। यो कानुन यस्तो कानुनले र यो थाहा पायो भने यसै कारणले पनि नेपालमा अब रबरको सेक्स बाहेक मानव सेक्स त हुँदै हुँदैन। आइमै लोग्ने मान्छे बिचमा सेक्स चाहिँ यो कानुनले गर्दा बिस्तारै बिस्तारै पर जाँदै अब त्यो मानव सेक्स हुँदैन। बच्चा त थाहा छैन, टेस्ट ट्युबमा हाल्ला कसैले के गर्ला खोजेर।
संशोधन चाहियो यसमा।
भयङ्कर संशोधन। गाई कानुन र गाई कानुन संशोधन गरिएन भने गाई एउटा पनि रहँदैन। कि गाईको चाहियो के भन्छ अर्को कानुनै संशोधन हो, त्यसमा चाहिँ अब जन्म दर्ता र मृत्यु दर्ता गर्नु पर्यो, सरकारले बजेट छुट्याउनु पर्यो। अनि करणी कानुन चाहिँ संशोधन भएन भने यहाँ सबै मान्छे जेल जान्छौँ, त्यति हो।
हस्, thank you so much हजुरलाई यो अमूल्य समय दिनु त्यसको लागि।
Thank you हजुर सबैलाई मेरो अब यो मैले जानेको कुरा भनेको हो, सबैलाई शुभकामना, धन्यवाद।